राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगका अनुसन्धान तथा अनुगमन प्रतिवेदनमा संवेदनशील र गोप्य विवरण समावेश हुने भएकाले ती प्रतिवेदन सार्वजनिक नगर्ने नीति रहेको स्पष्ट पार्नु भएको छ। उहाँले आयोगले अनुसन्धान प्रतिवेदनका आधारमा गरिएका अन्तिम निर्णय र सिफारिसहरू मात्रै सार्वजनिक गर्ने तथा सुकुम्बासी व्यवस्थापनमा वैकल्पिक बसोबासको सुनिश्चितता गर्न सरकारलाई पुनः आग्रह गरिएको जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले आन्तरिक रूपमा तयार पार्ने अनुसन्धान वा अनुगमन प्रतिवेदनहरू सार्वजनिक नगर्ने नीति रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा अध्यक्ष मगरले आयोगको प्रतिवेदनमा पीडितका उजुरी, साक्ष्यहरूका बयान, अनुसन्धानका गोप्य कुराहरू र संवेदनशील दस्तावेजहरू सामेल हुने भएकाले आयोगले सिधै सार्वजनिक गर्न नमिल्ने बताउनु भएको हो। उहाँले प्रतिवेदनका आधारमा आयोगले गर्ने अन्तिम निर्णय र सिफारिस मात्रै सार्वजनिक हुने गरेको धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष मगरले सरकारले उचित वैकल्पिक व्यवस्था नै नगरी सुकुम्बासीहरूलाई हटाइरहेकोमा आपत्ति जनाएको र यसको कारण र अवस्थाबारे सरकारसँग आधिकारिक जवाफ मागिरहेको बताउनुभयो। 2079 वैशाख 1 गतेभन्दा अगाडिदेखि बस्दै आएका वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको बसोबासको वैकल्पिक व्यवस्था गरेर मात्रै व्यवस्थापन गर्न आयोगले नेपाल सरकारलाई सिफारिस गरेको उहाँको भनाइ थियो।
यस आयोगबाट विधि 69/2 1 गते वास्तविक सुकुम्बासीहरूको पहिचान गरी निजहरूको बसोबासको वैकल्पिक व्यवस्था मिलाएर मात्र सुकुम्बासी व्यवस्थापन गर्ने लगायतका सिफारिस गर्ने निर्णय भएको थियो। पत्रमा उक्त निर्णय सिफारिस कार्यान्वयनको लागि नेपाल सरकारले पठाएको बेहोरा पूर्ण समाधानका लागि सिफारिस कार्यान्वयन अवस्थाको प्रगति विवरण माग गरिएको छ। भन्दा हामीले सरकारसँग माग गऱ्यौँ, हामीले यो भनिरहेका छौँ, तर तपाईँले चाहिँ सरकारले चाहिँ नि पनि त्यो व्यवस्था नगर्ने हटाइरहेको छ, के गर्नु भएको छ त? त्यो जवाब चाहियो भनेर हामीले जवाब मागिरहेका छौँ।
साथै उहाँले दलित आयोग, महिला आयोग लगायत संवैधानिक आयोगहरूसँग समन्वय गरेर मानवाधिकार सम्बन्धी प्रतिवेदन संयुक्त रूपमा तयार गर्ने गरेको र अन्तर्राष्ट्रिय संयन्त्रमा पनि प्रतिवेदनहरू संयुक्त रूपमा पठाइने गरिएको समेत जानकारी दिनुभयो।